अलिकति एउटा कम्पोनेन्ट मिस भइरहेको छ मेरो लाइफमा जस्तो फिल भयो। एउटा सेलरलाई रिप्रेजेन्ट गर्ने अपर्च्युनिटी पाएको थिएँ। लाइसेन्स लिँदा भनेको त इक्जामको क्वेसन एन्सर मात्रै हुन्छ, तर ह्यान्ड्स अन एक्सपिरियन्स चाहिँ भेरी डिफरेन्ट हुँदो रहेछ। Working as a realtor first भनेको क्लाइन्टको बेस्ट इन्ट्रेस्टमा काम गर्ने हो हामीले। Sooner is always better, real स्टेटमा एउटा भनाइ नै छ। त्यो रेन्जको हाउसहरू चाहिँ यति धेरै कम्पिटेटिभ छ कि फर्स्ट टाइम होम बायर्सको लागि एकदम गाह्रो। यदि तपाईँले आफ्नो जबलाई सिरियसली लिनुभएको छ, आफूले बेस्ट भ्याल्यु डेलिभर गर्नु खोज्नुहुन्छ, ट्राई गर्नुहुन्छ भने चाहिँ यो जब एकदम च्यालेन्जिङ छ।
दर्शकवृन्द नमस्ते, टिभी सन्डेको एउटा अर्को एक्सक्लुसिभ एपिसोडमा स्वागत गर्दछु म किरण महर्जन। आजको कार्यक्रममा हामी ओहायोको रियल इस्टेटको विषयमा कुरा गर्नेछौँ। ओहायो मिडवेस्टको नर्थमा पर्ने एउटा महत्त्वपूर्ण राज्य हो, जहाँ अहिले पछिल्लो समय हाउसिङ मार्केट बुमिङ भइरहेको हामी देख्न सक्छौँ विभिन्न तथ्याङ्कहरूको आधारमा। मुख्य गरी एफोर्डेबिलिटी र केही नयाँ कन्स्ट्रक्सनहरू पनि चलिरहेको कारणले ओहायो एउटा आकर्षणको केन्द्रबिन्दु बन्न सक्छ। सहज जीवनयापन, रोजगारीको उपलब्धता र घर किन्नका लागि अन्य ठुला मेट्रो सहर या ठुला महँगा राज्यहरूमा भन्दा अलिक कम बजेटमा पनि सकिने हुनका कारणले पनि यो राज्यमा आकर्षण बढेको हुन सक्छ। आजको कार्यक्रममा हामी ओहायोको हाउसिङ मार्केट, यसको प्रोज एन्ड कन्सका बारेमा, त्यहाँ लामो समयदेखि रियल इस्टेट प्रोफेसनलका रूपमा काम गर्दै आउनुभएकी रियल्टर तारा मिश्र खनालसँग हामी कुराकानी गर्नेछौँ। ताराजी, thank you very much for joining us. Welcome to our show. धन्यवाद तपाईँलाई।
हस्, thank you so much for giving me this opportunity, of course.
हजुर, सुरुवात तपाईँको रियल इस्टेट करियरको इन्ट्रीबाट गरौँ न। How did you think that this is the best career for you? कसरी यो करियरमा जम्प गर्नुभयो तपाईँ?
मेरो चाहिँ एकदम स्लोली स्टार्ट भएको हो। ट्रिगर पोइन्ट चाहिँ अनेस्टली भन्नुपर्दा 2016-17मा हुनुपर्थ्यो जस्तो लाग्छ, but then everything happens for a reason भन्छु म। मेरो प्यारेन्ट्सले जब घर लिने सोच गर्नुभयो, मैले चाहिँ एकदम इन्भल्भ भएर आफूले रियल इस्टेट एजेन्ट खोजेर चाहिँ काम गरेको थिएँ। अनि त्यो बेलामा उसले चाहिँ मलाई मेरो प्यासन, मेरो इन्ट्रेस्ट अनि यति धेरै म इन्फर्मेसन ग्यादर गरेर जान्थेँ उसले सोइङहरू गर्दा। अनि "You should get your license, we can work together" भनेर भनेको थियो। बट then त्यो बेलामा म आफ्नो अन्डर ग्राड सिद्ध्याउँछु भनेर फोकस थिएँ, रेडी थिएन। अनि मैले अन्डर ग्राड सिद्धाउँदा नसिद्धाउँदा मैले आफ्नो हातमा एउटा जब पाएँ फिडालिटी इन्भेस्टमेन्टमा। अनि फेरि कहिले सोचै आएन त्यो। So working in Fidelity Investment for 3+ years मलाई अलिकति एउटा कम्पोनेन्ट मिस भइरहेको छ मेरो लाइफमा जस्तो फिल भयो। अनि जब त्यो फिल भयो, म आफै खोजीमा थिएँ क्या, के हो त्यो भनेर। अनि मेरो चाहिँ मान्छेको इन्टरेक्सन रहेछ। जब मैले अमेरिकामा आएर फर्स्ट जब गरेको थिएँ, त्यहाँदेखि म जहिले सोसल वर्कर काम गर्थेँ। अनि direct contact, direct face to face interaction चाहिँ एकदम मिस भएको चाहिँ मलाई फिल भयो। अनि त्यो बेला चाहिँ ट्रिगर भयो कि ओ, मेरो रियल इस्टेट एजेन्टले त यसो भनेको थियो, this might be a good fit भन्ने भयो। तर मलाई सोल्ली त्यो मात्रै गर्नु थिएन। Working in Fidelity Investment as a systems analyst, इन्भेस्टमेन्टप्रति धेरै कुरा लर्न गरेको थिएँ, जहाँ चाहिँ म अलमोस्ट जिरोबाट सुरु गरेको मैले स्टक एक्सचेन्जदेखि लिएर 401(k)हरूको कुराहरू बुझ्नु लागि। अनि त्यो दुइटा, एउटा फेस टु फेस इन्टरेक्सन र इन्भेस्टमेन्ट कम्बाइन्ड गर्दा चाहिँ I think realtor would be a perfect fit भनेर चाहिँ मैले सुरु गरेको।
हजुर, कतिमा सुरु गर्नुभयो? सन् 2016मा?
होइन, 2016मा त म एकदम भर्खर मेरो सेकेन्ड इयर थियो कलेजमा।
So when did you start? Like
2020.
2020. ओ, त्यो त धेरै राम्रो टाइममा सुरु गर्नुभएछ। त्यसपछि त हाउसिङ मार्केट रियली बुम भयो आफ्टर कोभिड, होइन? So I think you had a really wonderful time. पहिलो डिल चाहिँ कहिले कसरी गर्नुभयो? How was that experience?
पहिलो डिल चाहिँ कस्तो rough with lots of learning भन्छु। एउटा सेलरलाई रिप्रेजेन्ट गर्ने अपर्च्युनिटी पाएको थिएँ। अनि कस्तो भयो भने सेलरले कल गर्नुभयो, मेरो घरको भ्यालुएसन कस्तो छ भनेर।
अनि उहाँसँग एपोइन्टमेन्ट लिएर गएँ। एपोइन्टमेन्ट लिएर जाँदाखेरि के भन्ने के नभन्ने नि थाहा थिएन, किनभने एउटा प्रपर गाइडेन्स थिएन। लाइसेन्स लिँदा भनेको त इक्जामको क्वेसन एन्सर मात्रै हुन्छ, तर एक्सपिरियन्स, ह्यान्ड्स अन एक्सपिरियन्स चाहिँ भेरी डिफ्रेन्ट हुँदो रहेछ। त्यो घरमा यति धेरै पोटेन्सियल थियो, तर मलाई त्यो पोटेन्सियल चाहिँ अलिअलि कस्मेटिक फिक्सेसहरू चाहिएको थियो। भन्नु पनि मलाई डर लागेको कि त्यो बेलामा अब ला बा मलाई लिनुहुन्न, अरूसँगै एज is लाउनेसँग जानुहुन्छ भनेर डराउँदै डराउँदै मैले जे हुन्छ I'm just gonna say it भनेर दुईवटा अप्सन राखेर उहाँहरूलाई दिएको थिएँ मैले। एज is लाउँदा तपाईँहरूको प्राइस रेन्ज यो छ, तपाईँहरूले कस्मेटिक फिक्स गर्नुभयो भने यहाँसम्म पाउनुहुन्छ भनेर भनेको थिएँ। अनि एक हप्ता जस्तो टाइम लिन्छु म भनेर भन्नुभयो, तर कपाल डेजमा मलाई कल गरेर यो सबै फिक्स गरेर मात्रै घर सेलमा हाल्ने भनेर सोच राख्नुभएछ। अनि उहाँहरूको मुभिङ चाहिँ अनेस्टली वान विकमा मार्केटमा लाउने थियो फर्स्टमा मलाई इनिसियल भेट हुँदाखेरि सोच, तर एक महिना टाइम लिएर उहाँहरूले फिक्स गर्नुभयो सबै कुरा। अनि त्यो फिक्स गर्न लगाएको चाहिँ मलाई अब कपाल थाउजन्ड डलर स्पेन्ड भएको थियो उहाँहरूको। अनि यति धेरै डर लागेको थियो कि त्यो पैसा पाउनुहुन्छ हुँदैन बेच्दा भनेर, किनभने अहिले जस्तो कन्फिडेन्टली तपाईँले पाउनुहुन्छ भन्ने त्यस्तो ज्ञान थिएन ममा। तर फर्चुनेटली यति धेरै कम्पिटेटिभ अफर्सहरू आएको थियो है, त्यो अफरलाई कसरी मैले रेस्पोन्ड गर्ने, कसरी गर्ने भन्ने पनि फुल नलेज थिएन ममा। तर लकिली उहाँ सेलरको चाहिँ त्यो बेलामा 500,000 आयो भने I'm okay भन्ने थियो भने we were able to sell the house, if I remember correctly, 605मा। So they very very happy होइन, amazing at the end but very nerve wracking at the beginning.
Yeah, so it was great experience. तपाईँले अलिकति ल्याक अफ कन्फिडेन्स भए पनि तपाईँ डेटाहरूमा मजाले सेल गर्न सक्नुभयो त्यसलाई र I think it was a good beginning for you.
Yes, I think so. And I think
So as a realtor तपाईँको मेजर रेस्पोन्सिबिलिटी चाहिँ के फिल गर्नुहुन्छ to find a dream home for your customer?
कस्तो हुन्छ भने, working as a realtor, first भनेको क्लाइन्टको बेस्ट इन्ट्रेस्टमा काम गर्ने हो हामीले। सो क्लाइन्टको बेस्ट इन्ट्रेस्टमा काम गर्दाखेरि भनेको आफूले मार्केटको बारेमा धेरै जानेको हुनुपर्छ। लोकल मार्केट मात्र नभएर ओभरअल मार्केटको इकोनोमी जान्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। सो अप टु डेट रहेर एउटा बायरलाई कसरी, उनीहरूको यदि एकदम मन परेको घर हो भने कसरी नेगोसिएसन स्किल्समा हेल्प गर्ने, उनीहरूलाई कसरी एडभाइस गर्ने, धेरै कुराहरू हुन्छ। तर I think if you put the client interest first, work it through that, एकदमै रिस्पोन्सिबिलिटी चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ चाहिँ, जहाँ चाहिँ एजुकेट गराउनुहोस्। हामी लिगल अटर्नी त होइन, तर पनि कति धेरैवटा गाइडेन्सहरू चाहिन्छ लिगल स्टफमा, so be there for them all the time.
या, र अब प्रिपरेसन पनि मेन कुरा हो। घर किन्यो भनेपछि यत्तिकै गएर भोलि मार्केटमा अरू सुपर मार्केट गएर किनेको जस्तो कुरा पनि होइन। It takes a long time for preparation. तपाईँले प्रिपरेसनको सेक्टरमा चाहिँ कसरी गाइड गर्नुहुन्छ उहाँहरूलाई?
फर्स्ट बायरको लागि भनेको बायर कन्सल्टेसन गर्छु, जहाँ चाहिँ बायरको इन्ट्रेस्ट के हो, उहाँहरूको निड्स के हो, वान्ट्स के हो भनेर बुझ्ने, बजेटहरू बुझ्ने। अनि फर्स्ट स्टेप भनेको हजुरले प्रि एप्रुभलदेखि लिएर घरको हाउस बाइङ प्रोसेस के के हुन्छ त, प्रि एप्रुभल मात्र नभएर डाउन पेमेन्टदेखि लिएर क्लोजिङ कस्टमा के हुन्छ, क्लोजिङ कस्ट मात्र हुँदैन, फेरि अनगोइङ एक्सपेन्सेस हुन्छ एज अ होम ओनर भएपछि। सो त्यो कुराहरू सबै एजुकेट गराउने, उहाँहरूलाई इन्ट्रेस्ट भएको लोकेसनको ट्रेन्ड कस्तो छ मार्केटको, एकदम एनालिटिकल अनि बेस्ट अफर कसरी प्रिपेयर गर्ने उहाँहरूसँग, being transparent throughout the process होइन, त्यही नै हो।
या, तपाईँले अघि मार्केट एनालिसिसको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसकै सवालमा अब होल कन्ट्रीको मार्केट कस्तो छ, कता जाँदैछ भन्ने एउटा भेग विषयमा हामी अरू कुनै दिन कुरा गरौँला। आज specific, if we want talk about Ohio, which is growing market, booming market as well for investor also, मुख्य गरी कोस्टल सिटीका इन्भेस्टरहरू, Los Angeles, California, I mean, most of the like Miami, New York सिटीका इन्भेस्टरहरू पनि अहिले मिड वेस्टमा बढी गइरहेको भेटिन्छ इन्भेस्टमेन्टको लागि, maybe because of affordability र अरू कजहरू पनि होला। ओहायोको स्पेसिफिक हाउसिङ मार्केटलाई तपाईँ कसरी एनालिसिस गर्नुहुन्छ?
ओहायो चाहिँ एकदमै बुमिङ।
Past couple years within top फाइभमा रेट भएको मार्केट हो, किनभने यहाँ यति धेरै एम्टी ल्यान्ड थियो पहिला। अनि development, ongoing development, every single day you drive around the city, there is new construction going on. Companies मात्र नभएर रेसिडेन्सियल कन्डोमिनियम्सहरू जहाँ भन्नु त्यतै बिल्ड भइरहेको। अनि अहिले रिसेन्ट बुम चाहिँ भएको कारण इन्टेल, जुन चाहिँ चिप कम्पनी, म्यानुफ्याक्चरिङ कम्पनी चाहिँ एकदम यो हाम्रो बसेकोबाट नजिकको लोकेसनमा आएको छ। अनि इन्टेल आएपछि अरू अरू ठुलो ठुलो माइक्रोसफ्ट, गुगलहरू जस्तो कम्पनीहरूले पनि उसको आसपासमा ल्यान्डहरू लिएर अनि इन्भेस्टर्सहरू चाहिँ यति धेरै तातिनु भएको छ कि लाइक जहाँ त्यहीँबाट घर एकदम नहेरिकन अफर लाएर फर्स्ट टाइम होम बायर को लागि ओहायोमा चाहिँ अलिकति कम्पिटेटिभ भइरहेको छ, पाउनु गाह्रो भइरहेको छ।
हजुर, अब फर्स्ट टाइम होम बायरलाई केही स्पेसिफिक प्लान पनि छ कि सिटीको केही अफरहरू अथवा त्यो स्टेटको?
फर्स्ट टाइम होम बायरलाई चाहिँ एउटा ओफा भन्ने अर्गनाइजेसन छ, जहाँ चाहिँ डाउन पेमेन्ट एसिस्टेन्टदेखि लिएर ट्याक्स रिडक्सन, धेरैवटा कुराहरूमा हेल्प गर्नुहुन्छ। त्यो चाहिँ अब आफ्नो इन्कम, लोकेसन, धेरै कुरामा डिपेन्ड हुन्छ। सो मबाट इन्फर्मेसन भन्दा पनि आफ्नो लेन्डरबाट इन्फर्मेसन लिनु चाहिँ बेस्ट हुन्छ, किनभने कोही बेला लेन्डरले नै उनीहरूको आफ्नो केही प्रोग्रामहरूमा पनि लाउनु सक्नुहुन्छ as a first time home बायरलाई। So regional plus the लेन्डरको specific हुन्छ।
तपाईँ ओहायोको हाउसिङ मार्केटलाई यति नजिकबाट बुझेको मान्छे हुनुहुन्छ, सो यो गुड टाइम हो त्यहाँ घर किन्नको लागि अहिले?
जब पनि रियल इस्टेटको कुरा गरिन्छ, किन्ने बेच्ने कहिले राइट टाइम भन्ने, sooner is always better. Real इस्टेटमा एउटा भनाइ नै छ, "Better buy and wait than wait to buy" भनेर है। सो त्यो चाहिँ म एकदमै बिलिभ गर्छु। जहिले पनि पास्ट के भन्छ, डेटा हेर्नुभयो तपाईँले भने, unless there is a recession, housing market भनेको जहिले पनि राम्रो एप्रिसिएट भएर गइरहेको हुन्छ। सो हजुरले यदि एफोर्ड गर्न सक्नुहुन्छ मन्थली मोर्गेज र रेन्टमा बस्दै हुनुहुन्छ भने you should go ahead and purchase your primary residence भन्छु म।
हजुर, तपाईँले अघि एकदमै बुमिङ भइरहेछ, धेरै मार्केटहरू अहिले चाहिँ नि हाई छ भन्नुभयो, तर यो इन्ट्रेस्ट रेट हाइकको कारणले धेरै मानिसहरू डिस्करेज भइरहेछन्, वेट एन्ड सीको अवस्थामा पनि छन्। त्यसले कतिको इम्प्याक्ट पारेको छ त?
धेरै ठुलो इम्प्याक्ट पारेको छ। यो इन्ट्रेस्ट रेट हाई भएको कारणले गर्दाखेरि जो पनि, फर इक्जाम्पल, 500,000को घर प्रि एप्रुभ हुनुभएको थियो भने अहिले आएर त्यो भनेको एराउन्ड 370 80 मात्र हुन्छ। त्यो रेन्जको 370 80को घर चाहिँ आफूलाई मन नपर्ने, किनभने 500,000को त लट बेटर हुन्थ्यो नि त। त्यो भएर बायर्सहरू पनि प्यासिभ भएर बस्नुभएको, रेट डाउन भएपछि किन्छु भनेर। अनि अघि भने जस्तो इन्भेस्टरहरूले यति धेरै घर लिइराख्नु भएछ, त्यो रेन्जको हाउसहरू चाहिँ यति धेरै कम्पिटेटिभ छ कि फर्स्ट टाइम होम बायर्सको लागि एकदम गाह्रो गाह्रो भएको छ।
एज अ रियल्टर तपाईँले च्यालेन्जेसहरू चाहिँ के देख्नुहुन्छ रियल्टरको? What are the challenges and is this really a challenging job or just a fun?
It really depends. I would say challenging छ यदि तपाईँले आफ्नो जबलाई सिरियसली लिनुभएको छ, आफूले बेस्ट भ्याल्यु डेलिभर गर्नु खोज्नुहुन्छ, ट्राई गर्नुहुन्छ भने चाहिँ यो जब एकदम च्यालेन्जिङ छ। तर कस्तो भने मान्छेहरूलाई, धेरैजनालाई चाहिँ रियल्टरको जब just open the door and go for showing भन्ने खालको एउटा पसेको छ। त्यो चाहिँ अब आफ्नो पास्ट एक्सपिरियन्सले त्यस्तो भयो होला, तर त्यो मात्र होइन, रियल्टरको जब धेरै हुन्छ। So in one word, it's challenging, but if you take it very lightly अनि त्यही ओपन the door मात्रै गर्ने हो भने चाहिँ it's not.
Not. अब अलिकति मिड वेस्टमा एकदमै चलेको टर्मिनोलोजी सेक्सन 8को कुरा गरौँ। यो सेक्सन 8को सवालमा ओहायो चाहिँ one of the promising market मानिन्छ। यो कस्तो कन्सेप्ट हो? यसलाई अलिकति एलाबोरेट गरिदिनुहोस् त तपाईँ।
अब सेक्सन 8 हाउसिङ भन्ने बित्तिकै चाहिँ एउटा एफोर्डेबिलिटीको कुरा आउँछ, जहाँ चाहिँ फेडरल लेभलमा चाहिँ कोही मान्छेले रेन्ट तिर्नु सक्दैन भने एउटा रेन्टल एसिस्टेन्ट प्रोग्राम हो। So as a consumer, as a tenant भएर हेर्नुहुन्छ भने तपाईँको यो भनेको 70% चाहिँ सेक्सन 8को भाउचर लिनुहुनेहरू चाहिँ चिल्ड्रेन, सिनियर्स ओर इन्डिभिजुअल विथ डिसेबिलिटी, तिनीहरूको एप्रुभल छ। अरू 30% भनेको लो इन्कमहरू, तिनीहरूले लिनु सक्नुहुन्छ है। एज अ ल्यान्डलोडको हिसाबले चाहिँ तपाईँको रेन्ट सिन्स it's गभर्मेन्टले फन्ड गरेको भएर ल्यान्डलोडलाई चाहिँ अब सेफ छ। मन्थली, एभ्री मन्थ कोही तिर्ने छ भन्नुपर्छ, तपाईँले रेन्टको लागि चेज गर्नु पर्दैन।
यो इन्भेस्टमेन्टको लागि चाहिँ कतिको इजी छ त सेक्सन 8 हाउसिङहरूमा?
ठिकै इजी नै हो भन्छु, किनभने it really depends on the location होइन। सेक्सन 8 भनेको लोकेसन अनि त्यहाँ बस्ने पपुलेसन कुन खालको अब ग्रेडिङ भनौँ, लेभल भनौँ छ भन्ने हुन्छ। So it's not hard, it's easy enough to get into investment.
हजुर, सब टू पनि एउटा अर्को अहिले चलिरहेको छ टर्मिनोलोजी र मुख्य गरी मिड वेस्टमा त्यस्तो किसिमको टेक्ससतिर, नर्थ क्यारोलाइनातिर पनि सब टूमा धेरै ट्रान्जेक्सनहरू भइरहेको हुन्छ। ओहायोमा चाहिँ कस्तो छ यसको सिचुएसन?
मलाई अनेस्टली भन्नु पऱ्यो भने त्यो चाहिँ न्यू भयो मेरो लागि, मैले लर्न गर्नु छ होला, मलाई थाहा भएन।
हजुर, अब अलिकति तपाईँले ओहायोमा मानिसहरूले घर किन किन्ने भन्ने बारेमा एकपटक भनिदिनुहोस् कि why Ohio is the best to purchase?
धेरै धेरै ठुलो कम्पनीजहरू आएर हाई पेइङ जब्सहरू ओपन भइरहेको छ। अनि त्यो कारणले गर्दाखेरि भनेको एम्टी स्पेस धेरै छ, नयाँ घर अरूतिर भन्दा धेरै एफोर्डेबल छ। आफूलाई एउटा ड्रिम होम बनाउने सोच छ र तपाईँले सपोजको लागि क्यालिफोर्नियामा बस्नुहुन्छ र एफोर्ड गर्न सक्नुहुँदैन भने यो ठाउँमा सक्नुहुन्छ, न्युयोर्क सिटीमा सक्नुहुँदैन भने यो ठाउँमा सक्नुहुन्छ। सो आफूले घर नकिने तापनि इन्भेस्ट गर्नलाई एकदमै वर्थ छ। It's a growing city.
हजुर, अब अर्को चाहिँ सेल बाई ओनर एउटा धेरै इम्पोर्टेन्ट टर्मिनोलोजी हो र जुन रियल इस्टेटमा धेरै किन्न चाहने मानिसहरूले चाहिँ खोजिरहने अपर्च्युनिटी पनि हो। यो सेल बाई ओनरको विषयमा अलिकति बताइदिनुहोस् र तपाईँको स्टेटमा यसको सिचुएसन के छ होला?
सेल बाई ओनर चाहिँ अब जब आफूले रियल इस्टेट एजेन्टलाई पे गर्न मन लाग्दैन, आफै म गर्न सक्छु भन्ने क्षमता राख्नुहुन्छ, त्यो बेलामा सेल बाई ओनर गर्नुहुन्छ। तर यसको प्रोज एन्ड कोन्स म दुइटै बताउन गइरहेको छु। तपाईँले राम्रो भनेको एज अ सेलर तपाईँले कमिसन पे गर्नु पर्दैन। त्यो भनेको पनि बिग चङ्क अफ मनी हो। So you're saving a lot of money, but on the other hand कस्तो हुन्छ भने तपाईँको अडियन्स कम हुन्छ। जब आफूले सेल बाई ओनर गर्नुहुन्छ, तपाईँले लाउने जति पनि प्लेटफर्महरू हुन्छ, त्यो रियल्टरको भन्दा बेग्लै अलिकति कम्ती अडियन्स हुन्छ। अनि कम्ती अडियन्स भएको कारणले तपाईँमा अफर पनि धेरै आउँदैन। एउटा एउटा अफर आउँछ, तर त्यो अफरहरू पनि कसरी लिने भन्ने इनफ एजुकेसन हुँदैन भन्छु है। Don't take me wrong, तर कस्तो भने धेरै एक्सपिरियन्स गर्नु र आफ्नो घर आफूले बेच्नु भनेको it's a good thing, but at the same time आफ्नो घरलाई चाहिँ जस्टिफाई नगरेको भ्यालुएसनमा भनेर भन्छु म। प्राइसिङहरूदेखि लिएर धेरैवटा कुरा हुन्छ। सो यदि हजुरले एफोर्ड गर्न सक्नुहुन्छ भने प्लिज रियल्टर लगाएर गर्नुहोला, किनभने हाम्रो गोल भनेको के हो भन्दा तपाईँको एकदम म्याक्सिमम् नेट गरेर अनि हामीले लिने हो। So yeah, that's it.
अन्तमा के भन्नुहुन्छ तपाईँ, जो पोटेन्सियल बायरहरू हुनुहुन्छ, जसले हामीलाई हेरिरहनु भएको छ, what is your message to them?
हजुरले अहिलेसम्म पनि घर किनिराख्नु भएको छैन र रेन्टमा बस्नुहुन्छ भने म एकदम एन्करेज गर्छु कि हजुरले एउटा घर लिनुहोस् अनि त्यसमा मेमोरी क्रिएट गर्नुहोस्। जति सानो लिन सक्नुहुन्छ, ठुलो सक्नुहुन्न भने लिनुहोस्, किनभने त्योलाई पछि आफूले इन्भेस्टमेन्ट प्रपर्टी बनाउन सकिन्छ। So that's all.
Yes, thank you very much for joining us. I wish you all the best.
Thank you so much.
TV Sunday, the power of truth.